नमस्कार, जनतासंग मेयर कार्यक्रममा तपाईलाई स्वागत छ। जनतासंग मेयर कार्यक्रम बाणगंगा नगरपालिकाको सहकार्य र एवान मिडिया सेन्टरको आयोजनामा आज बाणगंगा नगरपालिका वडा नम्बर 9 को यो जिनुवामा हामीले सञ्चालन गर्दैछौँ। आर्थिक वर्ष 2081-82 मा बाणगंगा नगरपालिकाको नीति कार्यक्रम सहितको बजेटमा समावेश जनतासंग मेयर कार्यक्रम खास गरी बाणगंगा नगरपालिकाका मेयर हरेक नागरिकको घर दैलोमा नपुगे पनि हरेक वडामा पुग्ने र वडामा सहभागी आम नागरिकका प्रश्नहरू लिने र मेयर साहबले जवाफ दिने कार्यक्रम हो। र यो कार्यक्रममा हामीले खास गरी पूर्वाधार विकासदेखि प्रत्येक वडाका शिक्षा, स्वास्थ्य, खानेपानी लगायत विभिन्न किसिमका विषयवस्तुसँग सरकार राख्ने प्रश्नहरू नागरिकबाट लिन्छौँ र नगर प्रमुखले जवाफ दिनुहुन्छ र नागरिकका विभिन्न अपेक्षा हुन सक्छन्, ती अपेक्षालाई आगामी बजेटमा कसरी समावेश गर्ने भन्ने बारेमा पनि नगर प्रमुखले त्यसको जवाफ दिनुहुनेछ। र त्यति मात्रै नभएर नगरका विभिन्न गौरवका आयोजनाहरू हुन सक्छन् र नगर प्रमुखले आम नागरिकको बीचमा चुनावताका बोलेका बाचाहरू पुरा नभएका हुन सक्छन्, पुरा भएका हुन सक्छन्, ती सबै विषयवस्तु केन्द्रित यो बहस कार्यक्रम रहनेछ। र यो कार्यक्रम तपाईले मायादेवी टेलिभिजन त्यसैगरी युट्युबबाट तपाईले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ भने मायादेवी अनलाइनको फेसबुक पेजबाट पनि यो कार्यक्रम प्रत्यक्ष हेर्न सक्नुहुन्छ। ढिला नगरी आजको यो कार्यक्रममा म नगर प्रमुख चक्रपाणी अर्याललाई म स्वागत गर्छु। स्वागत छ मेयर साहब।
धन्यवाद।
जनतासंग मेयर कार्यक्रममा छौँ, वडा नम्बर 9 को यो कार्यक्षेत्रभित्र जिनुवामा छौँ। यो क्षेत्रमा आज आइरहँदा चुनावताका केही बोलेका यादहरू छन्, बाचाहरू यहाँका नागरिकले के गरिरहेथे, तपाईँसँग अपेक्षा र ती अपेक्षा पुरा भयो कि भएन, त्यहाँबाट सुरु गरौँ।
अनि यसमा बोलेका हाम्रा घोषणापत्र लगायत हामी बोलेका याद मात्रै नभएर अझैसम्म सहकार्यमै हामी सँगै छौँ। वार्ड नम्बर 9 को जिनुवामा पूर्वाधार विकास, अब यहाँ चाहिँ यहाँले जे जे उल्लेख गर्नुभयो यसका विद्यालयहरू, स्वास्थ्यका, शिक्षाका, खानेपानीका सम्पूर्ण रूपमा यो वडामा मलाई लाग्छ हामीले गर्नुपर्ने काम यो 80% भन्दा बढी हामीले गरिसकेका छौँ। र हाम्रा यो हाम्रो नगरपालिकाका 7वटा साबिक गाविसहरू मिलेर बनेका वडामा यो साबिक भलवाड गाविसको वार्ड नम्बर 9 हो। यसका हामी 74 सालमा म पहिले उपप्रमुख पनि हुँदा 74 सालदेखि म निरन्तर यो नगरपालिकाको नेतृत्व तहमा छु र त्यतिखेरको एकचोटि कल्पना मात्रै पनि गर्ने हो भने आम यहाँ जनसमुदायहरू हुनुहुन्छ, यहाँ हाम्रो 9 नम्बर वडावासीहरू हुनुहुन्छ, त्यो 74 सालतिरको मैले स्मरण गर्ने हो भने र आजको स्थितिमा आउँदा हाम्रो नगरपालिकाका विकास निर्माण, भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानीका क्षेत्रमा वार्ड नम्बर 9 साबिक भलवाड, अहिले पनि भलवाड भनेर धेरै जसो चिनिन्छ र यो क्षेत्रको चाहिँ उल्लेख्य विकास भएको चाहिँ छ। गर्नुपर्ने अझै छन्, यसका चाहिँ अहिले पछि पनि उल्लेख गरौँला कुराहरू। यसमा चाहिँ राष्ट्रिय महत्त्वका योजनाहरूसँग जोडिएको छ अहिले यो वडा, यो राष्ट्रिय महत्त्वका योजनाहरूसित जोडिएको छ र यसले चाहिँ भलवाडलाई एउटा साँच्चीकै यो विकास निर्माणको चाहिँ उसमा अगाडि ल्याएको छ। पहिला भलवाडलाई अलिक कमजोर ठानिन्थ्यो, अहिले चाहिँ हाम्रा नगरपालिकाका अरू वडाहरूभन्दा, केही वडाहरूभन्दा निकै यसको पूर्वाधार विकासदेखि हरेक क्षेत्रमा यसको चाहिँ अगाडि गएको छ। यो कुरा चाहिँ स्वयं यहाँका आम नागरिक हुनुहुन्छ, यहाँ चाहिँ नगरवासीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो चाहिँ अनुभूति गर्नुभएको होला, उहाँहरूबाट आउला कुरा।
जस्तो यो वडालाई तपाईँले कसरी लिनुहुन्छ व्यक्तिगत ढङ्गले? नगरका 11वटा वडामध्ये यो वडालाई तपाईँले कसरी हेर्नु भएको छ? यहाँ चाहिँ खास कृषिको सम्भावनाको क्षेत्र भएको वडा हो कि अथवा अन्य विभिन्न किसिमको तपाईँहरूको नजरमा चाहिँ देखिने गरी यसलाई चाहिँ कसरी लिनु भएको छ यो वडालाई?
यो वडा चारैतिर हाम्रा नदीहरूले, खोलाहरूले घेरिएको यो एउटा जोखिममा रहेको वडा पनि थियो हिजोका दिनमा। यो वडा चाहिँ यो वडा हरेक क्षेत्रबाट सम्भावना बोकेको वडा हो। यो अर्घाखाँचीको सिमानामा छ। यसले यहाँबाट हाम्रो पहाड अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 13सँग यो जोडिएको छ। यहाँबाट यसका पर्यटकीय स्थलहरूका पनि सम्भावना बोकेका छन्। यहाँ चाहिँ कपिलधाम, रामदतिउन, लगायतका अरू चाहिँ धार्मिक यो राम के बाबा भन्ने रामकुमार बाबा, यो पनि ऐतिहासिक पुराना चाहिँ सम्भावना बोकेका ऐतिहासिक स्थलहरू छन्। यहाँ कृषिको प्रचुर मात्रामा यो चाहिँ कृषि उत्पादन हुने हो। यसमा अरू सडक पूर्वाधारले पनि यसलाई अगाडिको छ। र बसोबासको क्षेत्रमा यो चाहिँ अब सामान्यतया हामीले बुझ्न सक्छौँ, बसोबासको क्षेत्रमा सबैभन्दा उत्तम वडा हो यो। यो चाहिँ किनभने पहाडसित जोडिएको, अलिकति हावामा चिसो हुने र खेती कृषिको प्रचुर मात्रामा सिँचाइको पनि व्यवस्था भएको, अलिकति यहाँ वन क्षेत्रका सामुदायिक वनहरू भएको, पर्यावरणीय हिसाबले पनि यो चाहिँ त्यति चाहिँ हुनभएको, अलिकति खोलाका जोखिमहरू हुने यहाँ, त्यो पनि अहिले हामीले तटबन्ध गर्नुपर्ने छन् अझै, तर पहिलाको तुलनामा केही चाहिँ तटबन्धनहरू भएका छन्।
वन क्षेत्र पनि अलि बढी छ यहाँ।
र यो भलवाडलाई चारैतिर नदीले घेरेर यहाँ आउने बर्खामा एककाल सम्बन्धै विच्छेद हुने वडा हो यो। अहिले चाहिँ हामी मोतीपुरमा पुल निर्माण गरिरहेको सम्पन्न भइसक्यो।
झन्डै 5-7 वर्ष पहिला ठुलो क्षति पनि त भयो,
क्षति भयो, मानवीय क्षति वर्षौँ पछि हुन्थ्यो त्यो, केही त्यतिखेर मिडियामा आयो, अरू मिडियामा आउने अलिक कम आए, वर्षौँ प्रत्येक वर्ष मानवीय क्षति भोगेको वडा हो।
त्यसलाई रोक्न सकियो, अहिले ब्रिज बनाइयो हामीले।
त्यसलाई सकियो। मोतीपुरमा पुल बन्यो, अहिले चाहिँ त्यो कपिलधाम र यो चौबा जोड्ने पुल बनेको छ। यता बर्दवाको पुल ठेक्का लगाइसक्यो, बन्दैछ अहिले। यता यो हाम्रो यो ट्रस्ट ब्रिज, यो जिनुवाबाट जानलाई राम आधारभूत हामी पारी जानलाई यताबाट घुमेर जान पर्थ्यो, अहिले यहाँ सोझै ट्रस्ट ब्रिजको निर्माण गरेर त्यसलाई जोडिएका छौँ। र अहिले हामी सङ्घीय सम्पूरक बजेटमा हामीले एउटा मात्रै योजना पठाएका छौँ, मोर्मीदेखि यो बर्दवा जोड्ने बाटो। यसलाई चाहिँ अहिले हामी अहिले चाहिँ कालोपत्रे यो पुल पनि निर्माण हुन्छ, कालोपत्रे पनि बन्छ। हामीले अहिले मात्रै योजना बनाएका छौँ। अब बजेट कति आउँछ, पुग्छ अथवा पुगेन भने अर्को साल पुरा हुन्छ। मोर्मीमै काठे पुल थियो, यता गाडी आउँथेन, त्यो पनि हामीले नै आएर निर्माण गऱ्यौँ। यसरी चाहिँ भलवाड एक हिसाबले अहिले चाहिँ पूर्वाधारमा एउटा चाहिँ धेरै फड्को मारेको वडा हो।
यति धेरै तपाईँले भनिरहँदा अब चाहिँ गर्नुपर्ने के छ त यो वडाका लागि? अब तपाईँको कार्यकाल पनि अब झन्डै 2.5 वर्ष सकिसकेको छ, 2.5 वर्ष, अब दुईवटा बजेट छ भनौँ। अब चाहिँ तपाईँले सोचेको अझै म चाहिँ मेरो कार्यकालभरि चाहिँ यो काम गर्छु है भन्ने चाहिँ के छ?
अब यसको यो मोतीपुरदेखि अर्घाँची जोड्ने डोटे सडक, यो चाहिँ हाम्रो राष्ट्रिय महत्त्वसित जोडिएको योजना हो र यसलाई हामीले बारम्बार पहल गरेका छौँ, केही काम पनि भइरहेको छ। र हामीले प्रदेश र सङ्घीय सरकारसँग यो वर्ष पनि हामीले यसमा डेलिगेसन, नगरपालिकाको डेलिगेसन गयौँ, माननीय मुख्यमन्त्रीज्यूले पनि हामीले आश्वासन प्राप्त भएको छ र सङ्घीय हाम्रो चाहिँ अर्थमन्त्रीसित पनि यो कुरामा चाहिँ हामी चाहिँ गएर कुरा गरेका छौँ। म काठमाडौँ गएर गरेको छु। यो वर्ष हामीले यो सडकको डोटेसम्म जोडाउँछौँ भन्नुभएको छ। त्यहाँ पुगेन भने पनि जो हाम्रो यो नगरपालिका करस भएर मासतिर लाग्छ र अर्को साल पुरा हुन्छ भन्नेमा लाग्छ। उहाँहरूले यो साल नै पुरा गर्ने हो, त्यसलाई अब चाहिँ त्यसलाई पुरा गर्ने भन्नुभएको छ। माननीय मुख्यमन्त्री र हाम्रो अर्थमन्त्रीसँग कुरा गर्दा हामीलाई आशा छ त्यो सडक जोडिन्छ। र यता जिनुवाबाट आउने सडक पनि हाम्रो कालेपत्रे भएर यहाँ पुल बनेपछि हुन्छन्। र हामीले यहाँ गर्नुपर्ने एउटा चाहिँ विद्यालयहरूका पूर्वाधारलाई अलिकति अगाडि बढाउनु पर्नेछ। केही विद्यालयहरूमा यहाँ यो वडामा एउटा मात्रै माध्यमिक, सामुदायिक माध्यमिक, यो शुद्धोधन जनजीवन माध्यमिक जहाँ हामी बसिरहेका छौँ, यसलाई एउटा +2सम्म माध्यमिक तहसम्म 12 क्लाससम्म त छ। र यो क्षेत्र अर्घाँचीदेखि यो क्षेत्रलाई आउनेको लागि यसलाई उच्च शिक्षाको लागि यो ब्याचलर लेभलसम्म लानुपर्ने देखिन्छ। मेरो योजनामा यहाँ चाहिँ कमसेकम ब्याचलर लेभलकोसम्म पढाइ हुनुपर्छ यहाँ चाहिँ, किनभने अर्घाँचीको यो मुस्याङ भन्छ होइन, यो मुस्याङदेखि लिएर यो भित्र यो भेगका पनि यो चाहिँ उच्च शिक्षाको लागि यहाँ आउने सम्भावना छ। त्यस कारणले यसलाई चाहिँ पुर्याउने। र स्वास्थ्यको क्षेत्रमा हामी पिपरा अस्पताल छ, यहाँ चाहिँ ल्याब पनि छ, एउटा एम्बुलेन्स चाहिँ हामीले यहाँ वितरण गर्ने, एउटा चाहिँ वार्ड नम्बर 10 र 9लाई दुईवटा एम्बुलेन्स गर्न खरिद गर्ने प्रक्रियामा छौँ। गत वर्ष पनि बजेट राखेको फेरि गत यो खरिद चाहिँ कोटेसन इस्टिमेटै हाम्रो चाहिँ त्यस्ता गाडीका उसमा दिएनन् र यो साल पनि बजेट छ हामीसँग, खरिद प्रक्रियामा छौँ। केही चाहिँ प्राविधिक कारणहरूले त्यो चाहिँ भएको छैन। र स्वास्थ्यलाई छ, शिक्षामा त्यो भयो भने हामी चाहिँ भलवार चाहिँ सबै क्षेत्रबाट हुन्छ। र केही खानेपानीका अधुरा योजनाहरू छन्, त्यसलाई पुरा गर्नुपर्नेछ र खानेपानीको सम्पूर्ण एक घर एक धाराको योजना हामीले पुरा गर्नु छ।
हस्, मेयर साहबका कुरा सुनिसकेका छौँ। हाम्रो बिचमा वडा अध्यक्ष कमल पौडेल हुनुहुन्छ, वडा नम्बर 9 को अहिलेको वडा अध्यक्ष र पूर्व अध्यक्ष ध्रुव बेलबासे लगायत वडा समितिका सदस्यहरू पनि हुनुहुन्छ भने यस क्षेत्रका बुद्धिजीवी, भद्र बलाद्मी, समाजसेवी र आम नागरिक हाम्रो बिचमा हुनुहुन्छ। मेयर साहबका कुरा त हामी सुनिसकेका छौँ। समग्र भलवाडको विकासमा उहाँले के के काम गर्नुभयो, के गर्दै हुनुहुन्छ र आगामी योजना अझै के छ काम गर्ने भन्ने बारे मेयर साहबको कुरा सुनिसक्यौँ। अब हामी नागरिकको प्रतिक्रिया लिन्छौँ र मेयर साहबसँग जोडिएका केही प्रश्नहरू छन् भने नागरिकको प्रश्न लिएपछि फेरि हामी मेयर साहबको कुरा सुन्नेछौँ।
मेरो सोध्न पर्ने प्रस्ताव त केही पनि छैनन्। जुन मेयर साहबले जुन भन्नु त्यो कुरो अहिलेसम्म त्यही सकारात्मकै छ, तर एउटा भावी योजना नगरपालिकाको के छ भनेर मैले केही सोध्न चाहेँ। मेयर साहबसँग मैले अनुरोध गर्न के चाहेँ भने यो सामुदायिक विद्यालयहरू सबै आइसियुमा भर्ना हुँदैछन् मेयर साहब, भावी योजना के छ? अब सबै ताला लाउने कुरो पनि भएन। अब मेरो भन्नुहुन्छ भने त उस्तै परे भेन्टिलेटरमा जाने जाने स्थिति छ। र अर्को कुरो, हामी सबै पढालेखा शिक्षित नगरपालिका मध्ये बाणगंगा नगरपालिका पर्छ। र मैले हजुरलाई के सोध्न चाहेँ नि, यो प्रत्येक हेल्थ पोस्टमा एउटा चाहिँ नि दरबन्दी ल्याब टेक्निसियन भावी योजना के छ, दुईवटा राख्न चाहेँ। एउटा चाहिँ यो उपभोक्ता समितिले काम गर्दा मेयर साहब यो बैङ्कमा गएर हैरानी खाता खोल्न भन्दा मिल्छ भने कार्यपालिकाले चाहिँ एउटा कार्यविधि बनाएर वडा अध्यक्ष र सचिवको नाममा चाहिँ नि खाता खोल्ने र उपभोक्ता समितिले चाहिँ नगरबाट चाहिँ चेक ल्याउँछ, वडाबाट चाहिँ नि खातामा राख्छ र वडाले चेक गर्दा एकैचोटि पैसा निकाल्न पाए यो झन्झटिलो कम हुन्थ्यो कि भन्ने कुरा यति तिनवटा मैले राख्न चाहेँ।
म भुवनेश्वर पौडेल, पेसाले म एउटा कृषक। यहाँ आज बोलाइएको राजनीतिक कर्मीको हिसाबले नेपाली काङ्ग्रेसको यस वडाको वडा सभापति। मेरो जिज्ञासा के भने नगरपालिकाबाट भौतिक निर्माणको सवालमा, जस्तै भौतिक पूर्वाधार बाटोघाटो पिच गर्ने सवालमा धेरै टुक्रे योजनाहरू किन कार्यान्वयन भइरहेका छन्? अलि ठुलो बजेट प्रयोग गरेर कमसेकम एउटा टोलमा 4 वर्ष 5 वर्षसम्म टुक्रा टुक्रा पारेर बजेट हाल्नुभन्दा एउटै वर्षमा त्यहाँ सम्पन्न गरेर अर्को वर्षमा अर्को टोलमा गर्न पाए कमसेकम त्यो टोलमा प्रत्येक वर्ष डिस्टर्ब हुने थिएन एउटा। र अर्को कुरा, पिचको सवालमा नगरपालिकाबाट पिच भएका यी सडकहरू अलि स्तरीय नभएका हुन् या ठेकदारहरूको लापरवाही हो, लामो समयसम्म टिकिरहेको देखिएको छैन, धेरै छिटो भत्किएका देखिएका छन्। त्यस्तै हाम्रो यहाँ अहिले पनि कुरा उठान भयो, सामुदायिक विद्यालयहरूको सवालमा पनि अत्यन्त दयनीय अवस्था छ। सामुदायिक विद्यालयहरूलाई उकास्नका निम्ति अब हाम्रो बाणगंगा नगरपालिकाभित्र रहेका जनप्रतिनिधिहरूका बालबच्चाहरू, सरकारी कर्मचारीका बालबच्चाहरू सबैलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयहरूमा पठन पाठन गर्न सक्ने खालको गराउने खालको कार्यविधि नगरपालिकाले ल्याओस् भन्ने जिज्ञासा राख्न चाहन्छु। त्यसै गरी स्वास्थ्यको सवालमा यो स्वास्थ्य बिमा कार्यान्वयन भइरहेको छ। स्वास्थ्य बिमाको रिफर गर्ने प्रक्रिया अलि झन्झटिलो छ। कमसेकम रिफर गर्ने प्रक्रियालाई बिरामी अन्त गएर चाहिँ भर्ना भइरहेको छ, त्यो बिरामी त्यो सम्बन्धित रिफर लिने ठाउँमा नगइकन रिफरको व्यवस्था नभएको कारणले गर्दा धेरै कठिनाइहरू सेवाग्राहीले भोगिरहनु परेको छ। त्यसै गरी यो क्षेत्र कृषिको प्रचुर सम्भावना भएको क्षेत्र भएको कारणले गर्दा किसानका हितमा अलि प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ कि। हुन त नगरपालिका, बाणगंगा नगरपालिका कृषि विकास शाखाबाट प्रत्येक वर्ष कृषकहरूलाई राहत अनुदानका कार्यक्रम त आइरहेका छन्, तर ती कार्यक्रमहरूलाई अझै बढी प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न सक्यो भने र उत्पादनमा अनुदान दिने व्यवस्थाको सुरुवात र कार्यान्वयन गर्न सक्यो भने अझै त्यो प्रभावकारी हुन्छ कि जस्तो लाग्छ। र आगामी दिनहरूमा पनि यो नगरपालिकाले चाहे विकासको परिभाषा यसरी दियोस् कि हाम्रा हुँदा खाने जनताहरूका लागि हुँदा खाने सेवाग्राहीका लागि पनि यो नगरपालिका एउटा आशा र भरोसाको नगरपालिका बन्न सकोस् भन्ने कामना गर्दछु। धन्यवाद, नमस्कार।
हाम्रो सञ्जीवनी अचार उद्योग बाणगङ्गा 9 यहीँ पश्चिम जिनुवामा पर्छ र हामीले आजसम्म 2076 सालदेखि अचार उत्पादन गरेर आजसम्म बिक्री वितरण गर्दै आएका छौँ र त्यो अचारले चाहिँ बजार नपाएको एउटा अत्यधिक दुःखदायी गुनासो छ। किनभने हामीले अचार उत्पादन गरिराखेका छौँ तर यहाँ स्थानीय तहहरूमा र एउटा नगरले हामीप्रति एकदमै ध्यान आकर्षण गरोस् भन्न चाहन्छु र यहाँ मेयर साहबलाई के आग्रह गर्न चाहन्छु भने हामीले चाहिँ उत्पादन गरेका जतिपय वस्तुहरू यहाँ छन् त्यो वस्तुहरूलाई एउटा नगरमा वस्तु सङ्कलन केन्द्र बनोस् र जुन बाणगङ्गा नगरभित्र उत्पादन गरेका महिला दिदीबहिनीहरूले उत्पादन गरिराखेका वस्तुहरूलाई यो नगरले अत्यधिक मनोनयन गरेर एउटा नगरमा सुन्दर सङ्कलन केन्द्र तय गरोस्, कोसेली घर तय गरोस् भन्ने आग्रहका साथ आगामी दिनहरूमा हाम्रो उत्पादन गरेका वस्तुहरू त्यत्तिकै थन्काएर जहाँ उत्पादन गरेछौँ त्यहीँ राख्न नपरोस् भन्ने आग्रहका साथ बिदा हुन चाहन्छु। नमस्ते।
हस्, धेरै धेरै धन्यवाद छ। अब मेयर साहब, सामुदायिक विद्यालयको कुरा आएको छ, अब आइसियुमा जान लागेका हुन् बाणगङ्गाका सामुदायिक विद्यालयहरू।
होइन, त्यस्तो छैन। र केही विद्यालयको सामुदायिक विद्यालयको अवस्था चाहिँ विद्यार्थी सङ्ख्याको हिसाबले उहाँले कमलजीले भने जस्तै पनि हुन्। हाम्रा नगरपालिकाभित्र हाम्रा सामुदायिक विद्यालय 47 वटा छन्। 47वटा सामुदायिक विद्यालय, 2वटा धार्मिक विद्यालय गरेर 49वटा विद्यालय हामी कहाँ छन्। ती 49वटा विद्यालयहरूमा हाम्रो पहिलाभन्दा अहिले सामुदायिक विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या बढ्दो छ। हामी कहाँ 28,000 सामुदायिक विद्यालयहरूमा 28,000 हाम्रा नगरपालिकाभरिमा हाम्रा 17,000 चाहिँ सामुदायिक विद्यालयमा छन्, करिब 11,000 जति 11-12 हजार चाहिँ संस्थागत विद्यालयहरूमा छन् हाम्रा अध्ययनरत। र 2-3 वर्षको हामीले हेऱ्यौँ भने प्रत्येक वर्ष सामुदायिक विद्यालयहरूको भर्ना दर वृद्धि भइरहेछ र पनि केही विद्यालयहरूको अवस्था नितान्त कमजोर छ। हामीले 2068 सालमा हामीले विद्यालय समायोजन र शिक्षक दरबन्दी मिलान हामीले गरेर विद्यालयहरूलाई एक खालको सन्देश पनि दिएका थियौँ, विद्यार्थी सङ्ख्याको अनुपातमा हामीले विद्यार्थी शिक्षक दरबन्दी मिलान गर्छौँ भनेर। अहिले फेरि हामी प्रक्रिया सुरु गरेका छौँ। हाम्रा नगरपालिकाका केही विद्यालयहरूलाई समायोजन गर्नुपर्ने छन्, विशेष गरेर विद्यार्थी सङ्ख्या कम भएको कारणले।
के कारणले तपाईँहरूले जस्तो कारण खोज्नुभयो भने किन भए?
त्यो नजिक विद्यालय भयो, त्यसका चाहिँ अरू संस्थागत विद्यालयमा
राम्रो पढाएनन् कि शिक्षकले, अथवा चाहिँ बालबच्चै जन्मेनन् कि त्यहाँ चाहिँ पढ्ने?
होइन, त्यो त्यसमा अभिभावकको रुचिको कारणले अङ्ग्रेजी माध्यमबाट पठन पाठन हुने विद्यालयहरू जो सामुदायिक विद्यालयमा पनि छन्। हामीले अङ्ग्रेजी पठन पाठन भन्ने बित्तिकै संस्थागत विद्यालयहरूलाई बोर्डिङहरूलाई बुझ्ने चलन छ। अहिले हाम्रा धेरै बाणगङ्गा नगरपालिकाभित्र हाम्रा माध्यमिक तह र आधारभूत तहका विद्यालयहरूमा अधिकांशमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु भएका छन् र केही विद्यालय जो तल 5 क्लाससम्म 3 क्लाससम्म मात्रै सञ्चालन भएका विद्यालयहरूमा केही जनशक्ति पुरानो हाम्रा चाहिँ जनशक्ति कारणहरूले पनि अङ्ग्रेजी माध्यम सञ्चालन हुन सकेका छैनन् र दुई तहको अध्ययन अङ्ग्रेजी माध्यम नभएर दुई तहका जनशक्ति राख्न सक्ने अवस्था रहेन। त्यसकारणले अभिभावकहरूले केही अङ्ग्रेजी माध्यमबाट पठन पाठन स्कुलहरूमा आफ्ना विद्यार्थीहरूलाई हस्तान्तरण गर्ने अभियान जल्दो छ, एकदम अगाडि त्यसको चाहिँ यो बढ्दो छ। त्यसकारणले यो कारणले केही विद्यालयहरूमा विद्यार्थी सङ्ख्या घटेको छ र त्यसको जिम्मेवारी सम्पूर्ण नगरपालिका मात्रै जिम्मेवार होइन। त्यसको यहाँको विद्यालय व्यवस्थापन समिति, त्यसमा अध्यापन गराउने प्रधानाध्यापक, शिक्षक साथीहरू र त्यसको वरिपरि त्यो सेवा क्षेत्र रहेका अभिभावकहरू पनि हुनुपर्छ। र हामीले त्यसको समस्या के हो, समस्या समाधान हुने खालका छन् भने हामी त्यसलाई चाहिँ पूर्वाधार नभएर भने हामी पूर्वाधार निर्माण गरेका छौँ, पूर्वाधार छन्। त्यसका चाहिँ कुनै खेल मैदानदेखि लिएर बाल विकासमा कुनै भौतिक सामग्री छैन, हामीले त्यसको प्रदान गरेका छौँ। हामीले आइसिटी बनाएका, आइसिटीलाई कम्प्युटर हामीले चाहिँ हस्तान्तरण गरेका छौँ, जसले चलाउन सक्नुहुन्छ। यहाँ सबै हाम्रा प्रधानाध्यापकज्यूहरूलाई पनि देखिरहेको छु। कुन विद्यालयमा हाम्रो चाहिँ अहिले चाहिँ आइसिटी सेवा नपुगेको होस्, हामीले एक विद्यालय एक ल्यापटप चाहिँ दिएर हामीले सबै अनलाइनबाटै हाम्रा चाहिँ विद्यालयहरूमा आफ्ना विवरणहरू पठाउन सकियोस् भनेर हामीले ल्यापटप एक विद्यालय एक ल्यापटप प्रदान गरेका सम्पूर्ण सामुदायिक विद्यालयहरूलाई हामीले बाल विकासलाई व्यवस्थित गर्नका लागि हामीले चाहिँ अहिले पनि गएर हामी निरीक्षण गर्न सक्छौँ। त्यसको केही जिम्मेवारी प्रधानाध्यापकहरूले पनि लिनुपर्छ। जहाँ प्रधानाध्यापकको सक्रियता छ, जहाँ राम्रो छ, जहाँ
त्यहाँ राम्रो छ, नत्र भने छैन।
प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका साथीहरू पनि हुनुपर्छ, तर पहिलो भूमिका प्रधानाध्यापकको छ। यही वार्ड नम्बर 9 मा हामी नमुना छ, हाम्रो विद्यालयभरिका हामीले नगरभरिका विद्यालय हेरेका छौँ, केही आधारभूत विद्यालयहरू यहाँ चाहिँ हाम्रो नमुना योग्य विद्यालयहरूमा पर्छन्। अहिले शिक्षक दरबन्दी मिलानमा विद्यार्थी सङ्ख्या पुगेन भने विद्यार्थीको अनुपातमा शिक्षकको दरबन्दी घट्छ र त्यसलाई बढाउने कुराहरू उपायहरू हामी छलफल गर्छौँ। यद्यपि त्यो कुरा उहाँले भनेको कुरा केही कुरा हो। र यो कृषि क्षेत्र चाहिँ यहाँको एउटा प्रचुर बोकेको हो, त्यो हामीले भन्यौँ सिँचाइका छन्। यहाँ चाहिँ यो चिसो हावापानी हामीले हाम्रो अरू वडाहरूमा फल्न नसक्ने नहुने फलफुलहरू पनि यहाँ फल्छन्। अलिकति पहाडको अलिकति त्यो क्लाइमेट यहाँ चाहिँ सुट गरेको छ।
हावापानी यहाँ आउँछ हो।
त्यस कारणले यहाँ चाहिँ केही फलफुल खेतीहरूको पनि गर्नुपर्ने छ, त्यस्ता पनि हुन्छन् र अरू कुराहरूले पनि प्रचुर मात्रामा छ। त्यसलाई हामीले केही अनुदान मार्फत, केही चाहिँ स्यालो ट्युबवेल मार्फत, केही चाहिँ अरू चाहिँ बिउ वितरण चाहिँ यी सबै कुराहरूलाई हामीले चाहिँ सम्बोधन गर्ने उ गरेका छौँ। उत्पादनमा अनुदान दिने कुरो चाहिँ हामीले यो कुरा हामीले कोसिस गरेका छौँ। यो वर्ष दुधमा सोझै किसानलाई अनुदान दिउँ भन्ने हाम्रो छ र 20 लाख रुपियाँ अहिले हामीले यो अभ्यासको लागि मोडलको लागि कस्तो हुन्छ भनेर दुधमा सोझै किसानलाई जति बिक्री गर्नुहुन्छ त्यसको प्रति लिटर कति हुन्छ त्यो दिने भनेर हामीले अहिले 20 लाख रुपियाँ विनियोजन गरेका छौँ। हामीलाई समस्या कहाँ पर्यो भने किसानहरूले त्यसको रेकर्ड चाहिँ हामीलाई राख्न मुस्किल पर्यो। जसले सहकारीहरूमा दिनुहुन्छ, सहकारीहरूमा बिक्री गर्नुहुन्छ त्यो रेकर्ड रहने भयो, कुनै सङ्घ संस्थाहरूमा दिनुहुन्छ त्यसको रेकर्ड हुनुभयो, घर घर गएर जसले दिनुहुन्छ त्यसको रेकर्ड चाहिँ हामी कहाँ आउन सकेन। त्यस कारणले जसले एउटा भैँसी पालेर दुईवटा भैँसी गाई भैँसी पालेर घर किसानमा दुध बिक्री गर्नुहुन्छ त्यसको रेकर्ड नआउने, बरु त्यो सङ्घ संस्थामा व्यवसायिक किसानहरूले काम गरेकोलाई त्यसको रेकर्ड आउने हुँदा त्यो केही केही छुट्न गयो। सबैको त्यो रेकर्ड चाहिँ
अनि सबैलाई दिने त एउटा भैँसी पाल्नेलाई पनि अनुदान दिने।
सबैलाई दिने, बिक्री गरेपछि जसले चाहिँ व्यवसायिक हिसाबले अर्कोलाई बिक्री गर्छ उसलाई दुधको त्यो उत्पादनको आधारमा अनुदान दिने हामीले नीति बनाएका छौँ। यसले चाहिँ हाम्रा व्यवस्थित रेकर्ड प्रणालीहरू, हाम्रा चाहिँ त्यो जुन राख्ने प्रणालीहरू हाम्रा व्यवस्थित छैनन्। किसानको पनि कृषिको पनि यही छ, धान कति बिक्री गर्नुहुन्छ, गहुँ कति बिक्री गर्नुहुन्छ, मकै कति बिक्री गर्नुहुन्छ, त्यसको हाम्रो व्यवस्थित ऊ छैन। र सोझै हामीले यति आएर हामीले घर आएर टिपेर त्यो प्रमाणित गरेकोलाई हाम्रो लेखा परीक्षण महालेखा परीक्षण कार्यालयहरूले पनि त्यसलाई चाहिँ कति भरपर्दो मान्दैन। यस्ता प्राविधिक कुराहरू छन्। यद्यपि उत्पादनमा सोझै अनुदान दिने व्यवस्था रह्यो भने त्यो चाहिँ सोझै किसानको हातमा जान्छ भन्ने कुरामा हामी पनि सहमत छौँ। अब यो दीर्घकालीन योजना नबनेर टुक्रे योजना बने भन्ने कुरा त्यो असाध्यै राम्रो कुरा पनि हो। त्यसले वास्तवमा हाम्रा देखिने योजनाहरू चाहिँ आउँछन्, हामीलाई आलोचना पनि देखिने कार्यक्रम ल्याऊ भन्ने छ, तर यसको त्यो चाहिँ हामी चाहिँ सहमत छौँ। तर हामीले त्यस्ता खालका ठुला योजना एउटा वडामा एउटा पर्ला दुईवटा पर्ला गर्दा यो वडाको भूमिका कमजोर भयो भन्ने कुराहरू वडाका जनप्रतिनिधिहरू, यहाँका टोल विकास संस्थाहरूको गुनासो गयो। हामीले वडामा दिएका बजेटहरू, हामीले वडामा विनियोजन गरेका बजेटहरू यहाँ चाहिँ साना साना जुन मागहरू छन्, साना साना योजनाहरू छन् जसलाई त्यसले ठुलो रकम चाहिँ चाहिँदैन र सानो रकमले त्यसलाई चाहिँ त्यो सम्पन्न हुन्छ। त्यस कारणले पनि हाम्रा यस्ता योजनाहरू केही टुक्री भएका छन्। हाम्रा स्रोत साधन अनुसार हामीले यसलाई विकेन्द्रीकरण, अहिले सङ्घीय सरकारको पनि यो सङ्घीयताको मर्म पनि यो विकेन्द्रित वडाहरूलाई पनि आफै सक्षम बनाउने, आफै वडा सरकारको रूपमा सञ्चालन गर्ने भन्ने भएकोले हामीले वडालाई पनि हामीले चाहिँ एउटा जिम्मेवार र एउटा योजना सञ्चालन गर्ने, अनुगमन गर्ने निकायको रूपमा हामीले केही जिम्मेवारी तोकेका छौँ। र यो बाणगङ्गाको यो फेरि असल अभ्यासमध्ये पर्छ। अन्यत्र हेर्नुभयो भने वडाहरूलाई सिलिङ दिएर पठाएको हामी भेट्दैनौँ।
हाम्रो कुनै पनि स्थानीय शासन सञ्चालन ऐनमा पनि वडाहरूलाई सिलिङ छुट्याएर दिनुपर्ने व्यवस्था छैन। तर हामीले सङ्घीयतालाई एउटा मर्म अनुसार वडालाई पनि एउटा वडा सरकारको हिसाबमा परिचालन गर्ने कारणले गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले वडाहरूलाई पनि छुट्टै सिलिङ दिएर त्यहाँको टोल विकास संस्थाहरू, त्यहाँका वडा समितिका सदस्यहरू, यहाँका राजनीतिक दलहरूलाई राखेर त्यो चाहिँ बजेट विनियोजन गर्ने परिपाटी, योजना छनौट गर्ने परिपाटीलाई हामीले यसलाई विकास गरेका छौँ। यो हाम्रो आफैमा एउटा राम्रो अभ्यास पनि हो। यसलाई चाहिँ हामीले केही फेरि छुट्नै नहुने योजनाहरू छन् भने हामीले प्रदेश मार्फत, सङ्घ मार्फत र हामीले पनि हाम्रैमा पनि 50 लागत सहभागिताका 50-50, 50-50, 70-30 का योजनाहरूमा त्यस्ता योजनाहरू हालेर हामीले सञ्चालन गरेका छौँ। एउटा त्यो बिट्विन हाम्रो अलकत्र भन्छौँ, त्यो कमजोर, त्यो हामीले परीक्षण गर्ने होइन, इन्डियातिरबाट आउँदा भन्सारमा त्यो एउटा मेकानिजममा एउटा गुण परीक्षण गर्ने कार्यालय हुन्छ, त्यहाँबाट परीक्षण गरेपछि नेपालभरि पास हुँदो रहेछ। त्यो हाम्रो बसको बात भएन। त्यो एउटा त्यो अलकत्राको गुणस्तर कमजोर भएर, दोस्रो त्यो त्यस्ता साना साना योजनामा ठुला मेसिनहरूले पकाउँदैनन्, ती साना त्यो मिसिनमा पकाउँछन्, त्यसमा त्यो बर्नरबाट मट्टीतेलका साना साना थोपाहरू तप तप चुह्यो भने त्यो देखिँदैन, आखिर झन् कालो बनाउँछ र त्यो तप तप चुह्यो भने तपाईँले ख्याल गर्नुभएको छ कि छैन, यो चुह्यो भने पनि त्यो पछि उक्कन्छ, इन्जिनियरले भन्नुभएको हामीलाई। तेस्रो कुरा चाहिँ अब त्यो अलि गुणस्तर अलि पिच गर्ने मान्छेहरू अलिकति ती जो मिस्त्री जो काम गर्नलाई तिनको पनि प्राविधिक हिसाबले अलिकति ज्ञानको कमी भयो भने पनि कमजोर हुन्छ।
ज्ञानको कमी भयो,
यसमा चाहिँ तपाईँको मेटेरियलै पुगेन भन्न चाहिँ सबै तल त्यो भाँसिएको छैन। कमजोर भनेको चाहिँ जुन खाल्टो पर्छ त्यो बेस बस्छ, त्यो चाहिँ मेटेरियल पुगेन भन्ने बुझिन्छ। माथिको लेयर चाहिँ यस्तो प्राविधिक कमले हो भन्ने कुरा भयो र त्यसको लागि हामीले असाध्यै त्यसको निधि खोजी गऱ्यौँ। धेरै राजनीतिक दलमा हाम्रो समीक्षामा पनि यो गऱ्यौँ र त्यो कमजोरी चाहिँ भएको छ भन्ने हामीले पनि रियलाइज गऱ्यौँ। र आजकल हामीले सबै अस्फाल्ट चाहिँ योजनामा हालेका छौँ। अस्फाल्ट भनेको अलिकति महँगो प्रविधि हो, तर त्यो बलियो हुन्छ। अहिले स्वास्थ्यको ल्याबको कुरा चाहिँ यहाँ ल्याब त सञ्चालन छ, एक
सामान भयो, कर्मचारीको अभाव छ।
कर्मचारीको अभाव हो, यसलाई चाहिँ हामी ध्यान दिन्छौँ। ल्याब परीक्षण यति टाढा चाहिँ हामीले चाहिँ यसलाई छिट्टै सञ्चालन गर्छौँ। ल यो चाहिँ मैले यहाँ चाहिँ टिप्नुहोस्, यसको लागि चाहिँ मैले व्यवस्था मिलाउने कोसिस गर्छु। यो हामीले पहिले पनि चलाएका थियौँ, बिचमा यो कोभिडको बेलामा के कारणले रोकियो रहेछ, मैले चाहिँ यो कुरा चाहिँ मस्त पनि नोट आएको छैन। यो हामीले यसका छन् र त्यसलाई जनशक्ति हामीले चाहिँ यसलाई चाहिँ हामी अब यो वर्ष त अब आर्थिक वर्ष सकियो, यो अब आउने आर्थिक वर्षबाट भन्छु मैले, अब आजको भोलि यसलाई व्यवस्थापन गर्न पनि धेरै कुराहरू आवश्यक पर्छ। अब आउने आर्थिक वर्षबाट सञ्चालन हुन्छ। र यो उपभोक्ताहरूको गरेको ब्याङ्क खातामा सञ्चालन गर्ने भन्ने कुरा यो हाम्रो सरकारको नीतिगत व्यवस्थाका कारणले वडामा खाता सञ्चालन गर्न पाइएन। हामीले कोसिस गरेका हौँ। वडामा कोष तथा नियन्त्रण कार्यालय तौलियाले हाम्रो सबै नगरपालिकाको खाताहरूको नियन्त्रण प्रणाली, त्यसको त्यो सबै हेर्ने चाहिँ प्रणाली चाहिँ नियमन नियन्त्रण गर्ने प्रणाली कोष तथा लेखा नियन्त्रण कार्यालयले गर्छ। त्यसलाई हामीले लेखी पनि पठाएका हौँ 2-3 वर्ष अगाडि। कोष तथा लेखा नियन्त्रण कार्यालयले तौलियाले अनुमति प्रदान गरेन। त्यो चाहिँ हाम्रो कुनै स्थानीय शासन सञ्चालन ऐनमा, हाम्रो कुनै आर्थिक ऐनमा, हाम्रा हरूमा यो चाहिँ व्यवस्था छैन, यो चाहिँ सञ्चालन गर्न पाइँदैन भन्ने कुरा चाहिँ उहाँहरूले गरेपछि त्यो विधिले नदिएको कुरा हामीले गर्न सकेनौँ, नभए हामीलाई यो कुरा लागेको हो। र यहाँ समस्या अन्त ब्याङ्कको समस्या छैन। वार्ड नम्बर 9 मा एउटा ब्याङ्किङ सेवा नहुँदा यहाँ समस्यामा हुनुहुन्छ। हामीले सहकारीमा खाता खोल्न खोज्यौँ, नगरको एउटा सहकारीको खाता सञ्चालन गरेर सहकारीकरण गर्न खोज्यौँ, त्यो चाहिँ फेरि त्यो ऐनका कुराहरू ल्याएर त्यो चाहिँ सहकारीलाई पनि हामीलाई अनुमति प्रदान गरेन। र यहाँ चाहिँ अलिकति टाढा भएको हुनाले त्यो दुःख छ। र हामीले यहाँ चाहिँ एउटा ब्याङ्क चाहिँ एउटा शाखा ब्याङ्क चाहिँ सञ्चालन गर्नुपर्छ भनेर केही ब्याङ्कसित हामीले लबिङ गरेका छौँ। वार्ड नम्बर 10 र वार्ड नम्बर 9मा, वार्ड नम्बर 10मा अब अहिले गएको छ, वार्ड नम्बर 10 र 11 को त सिमानामा परेको हुनाले त भूमि 10 परेको हुनाले 10 भन्न छ, 9 को चाहिँ हामी कहाँ ब्याङ्किङ सेवा प्रणाली नपुगेको वडा यही मात्रै हो हाम्रोमा। यसमा हामीले पहल गरेका छौँ। हाम्रो मनकलाजीले कुरा राख्नु भएको छ, हामीले रोजगार बनाउने स्वरोजगार हुने चाहिँ कुरालाई नगरपालिकाको
उहाँहरूले आफै उद्योग खोल्नुभयो, आफै उत्पादन गर्नुभयो, तर बिक्री वितरण नभएको चिजलाई राख्ने ठाउँ छैन। त्यसमा नगरले चासो दिनुपर्ने कि नपर्ने?
यस्तो छ पर्ने एकदम, त्यसमा चाहिँ हाम्रो पुरै चासो छ। उहाँहरूलाई हामीले नै तालिम दिएका हौँ।
उहाँहरू अचार निर्माण गरेर हाम्रा यी महोत्सवहरूमा व्यवहारमा लगेर बिक्री पनि गर्नुभएको छ। हामीले त उहाँहरूलाई प्रमोसन पनि गरेका छौँ। थप तालिम अस्ति पनि यहाँबाट थप तालिम पनि त्यो एडभान्स पनि अस्ति तालिम हामीले दिएका छौँ। उहाँहरूले राम्रो क्वालिटीको अचार निर्माण गर्नुभएको छ। त्यो अचार बजारमा पुगेको छ हाम्रो नगरपालिकामा। अहिले यस्ता अचार उद्योग अलि धेरै भयो हाम्रोमा, अलि धेरै। पहिला यहाँ मनकलाजी, हाम्रो त्यहाँ चन्द्रावतीजीहरू, यहाँ भलवालको एउटा टिम समूहले गराउँथ्यो र त्यो अचार यहाँ प्रत्येक वर्ष लाग्ने मेला महोत्सवमा स्टल राखेर पनि उहाँले बिक्री गर्नुभएको छ। हामीले प्रचार प्रसार गरेका छौँ। त्योभन्दा महत्त्वपूर्ण कुरो उहाँले उठाएको कुरा के छ भने हाम्रा नगरपालिकाभरि यस्ता हामीले चाहिँ रोजगार सिर्जना गर्ने खालका हामीले जुन रोजगारीका लागि सिपमूलक तालिमहरू दिएर अहिले कुनै न कुनै सिपमा लाग्नु भएको हाम्रा हुनुहुन्छ। उहाँहरूले उत्पादन गरेका कुराहरूलाई एउटै स्थानमा राखेर नगरपालिकामा बिक्री वितरण गर्ने परिपाटी हुनुपर्छ भनेर राख्नुभयो। त्यो हामीले सुरुवात गत वर्षबाट गरेका छौँ, त्यो पुरा भएको छैन। हामीले अहिले 65 लाखको योजनामा त्यसमा प्रदेश सरकारको पनि छ, सङ्घीय सरकारको पनि छ, हाम्रो नगरपालिकाको 20 लाख छ र सिनर्जी सहकारीको त्यसको 30 लाख करिब छ। यो हामी पार्टनरसिपमा हामीले सुरु गरेका छौँ। अहिले गएर पनि हेर्नुभयो भने तपाईँहरू जानुभयो भने एकचोटि हेर्नु होला, यसो अनुगमन गर्नु होला, यो हामी सबैको सम्पत्ति हो। सिनर्जी सहकारीसँग देख्नु भएको छ धेरैले होला, त्यो 4 नम्बरको त्यो साइन रेसुङ्गा ब्याङ्कको भित्रपट्टि सिनर्जी सहकारी छ। उहाँहरूले आफ्नो सिनर्जी सहकारीको अफिसलाई अलिकति माथि सारेर त्यहाँ त्यो जहाँ उहाँहरू गर्नुहुन्छ त्यसमा अहिले स्टल बनाइरहनु भएको छ। त्यहाँ हाम्रा नगरभरिबाट उत्पादन भएका हाम्रा चाहिँ अचार मात्रै होइन, हामी कहाँ चाहिँ हर्पी, कलिन, सरफहरू उत्पादन भएका छन्, अचार भएका छन्, ढाकाका चाहिँ विभिन्न आइटमहरूका उत्पादन भएका छन्, हाम्रा सर्ट प्यान्टका कपडाहरू, ढाकाको तान यहाँ भलवाडमा पनि थियो, त्यो तानबाट कपडाहरू उत्पादन भएका छन्। अब यहाँ मसेउरा बनाउनु भएको छ, सिन्कीको पनि उत्पादन भएका छन्, मह छ हामी कहाँ, अनि हाम्रो चाहिँ सबै यो कडाइका चाहिँ कडाइ गरेर बनाउनु भएको छ, यो मोतीका चुरा मालाहरू उत्पादन गर्नुभएको छ, टोपी बनाउनु भएको छ, ब्याग बनाउनु भएको छ, चप्पल बनाउनु भएको छ हामी कहाँ, अनि यो हातमा लाउने चुराहरू यस्तो सबै चाहिँ निर्माण गर्नु, त्यो सबै हामीले चाहिँ आन्तरिक पर्यटनलाई पनि प्रवर्धन गर्ने गरेर अरू उत्पादनका महत्त्वपूर्ण अर्ग्यानिक चिजहरू पनि हामीले एउटै थलोमा राखेर बाहिरबाट आउने अवलोकन गर्न कतिपय नगरपालिकामा कति टिम आउनुहुन्छ अथवा अरू कामलाई आउनुहुन्छ, त्यो टिमलाई एकचोटि लगेर बाणगङ्गा कोसेली घरमा त्यहाँ लगेर भिजिट गराउने, देखाउने, बाणगङ्गाको उत्पादन गर्ने, त्यहाँबाट उहाँहरूलाई खरिद गरेर यसलाई प्रबन्धन गर्ने योजना छ। हामी यही वर्ष सुरु गर्ने भनेको यो वर्ष नै, अब आउने आर्थिक वर्षबाट त्यो बाणगङ्गा कोसेली घर हामीले सुरुवात गर्छौँ। त्यो यहाँहरूले गएर यसो हेर्ने अवलोकन गरिदिन पनि यहाँहरूलाई अनुरोध गर्छु।
वडावासीले मेयर साहबसँग धेरै प्रश्नहरू तेर्साउनु भयो, वडा अध्यक्षसँग जोडिएका केही प्रश्नहरू छैनन्। वडामा भएका पूर्वाधार विकासका विषयमा र अन्य विभिन्न किसिमका विकास निर्माणको कामको बारेमा वडा हाम्रो मेयर साहबले भन्नुभएको छ भने अब वडा अध्यक्ष तपाईँ हो र वडाले चाहिँ यो वडामा चाहिँ के कस्ता कार्यक्रमहरू गरिरहेछ?
अहिले हाम्रो 79 80 80 81 81 82मा आउँदा 7 किलोमिटरभन्दा बढी हाम्रा यो भौतिक पूर्वाधारतर्फ सडकहरू कालोपत्रे भइसकेका छन् र 300 400 500 लगभग लगभग 3 किलोमिटर हाम्रा सडकहरू स्तर उन्नतिको क्रममा अगाडि बढेका छन्। र यो कसरी बजेट नगरपालिकाको सिलिङबाट मात्रै यो सम्भव भएन भन्ने कुराहरू आउन सक्छ। हाम्रा अधिकांश सामुदायिक वनहरूसँग हामी लागत साझेदारीमा काम अगाडि बढाइराखेका छौँ। केही रकम नगरपालिकाको बजेटबाट कार्यक्रमहरू अगाडि बढेर सडकहरू निर्माण भएका छन् भने केही वडाको सिलिङबाट पनि हामी लागत साझेदारीमा कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। जहाँ चाहिँ नि साझेदारी गर्न सामुदायिक वनहरू तयार हुनुभएको छैन त्यस्तो अवस्थामा मात्रै हामीले साना छोटा पिचका योजनाहरू सञ्चालन गरेको हो। अहिले हामी छोटा पिचका योजनाहरू सञ्चालन गर्ने क्रममा अलिक त्यसलाई घटाइराखेका छौँ, किनभने नगरले पनि वडाको पनि एउटा गौरवको आयोजना सञ्चालन गर्नुपर्छ भन्ने भएकोले गर्दा हामी के गर्यौँ भने गत वर्ष 20 लाख रुपियाँ वडाबाट हामीले सडक कालोपत्रेमा छुट्यायौँ र अमृते सामुदायिक वनसँग लागत साझेदारीमा उहाँहरूको 20 लाख हाम्रो 20 लाख गरेर 950 मिटर सडक कालोपत्रे गरियो। त्यस्तै अर्को सडक हाम्रो यो शिवालय मन्दिरदेखि भर्लावास जोड्ने सडक केही टुक्राको रूपमा हामीले वडाको सिलिङबाट पनि गरेका थियौँ र यो वर्ष अमृते सामुदायिक वन र हाम्रो कैलीचौर सामुदायिक वनले 20-20 लाख रुपियाँ उहाँहरूले ब्याङ्कमा जम्मा गर्नुभयो र नगरपालिकाको 50-50 को कार्यक्रमबाट हामीहरूले 40 लाख ल्याएर 80 लाखको लागतमा अर्को सडक हामीले कालोपत्रे गऱ्यौँ। त्यस्तै गत वर्ष हामीहरूले पडरियामा नगरपालिकाको 30 लाख र त्यो सरेपानी सामुदायिक वनको 30 लाख गरेर 60 लाखको लागतमा त्यहाँ पनि हामीहरूले कालोपत्रे सडक निर्माण गऱ्यौँ। र कहीँ जहाँ पुगेको छैन, अहिले भर्खरै जिनुवा यो खानेपानी टङ्कीदेखि जिनुवा गाउँ जोड्ने सडक त्यो 70-30 को कार्यक्रममा करिब 20 लाख नगरपालिका र 6,34,000 रुपियाँ चाहिँ हाम्रो खोजीपुर सामुदायिक वनले जम्मा गरेर त्यो बाटो अहिले हामी के अरे कालोपत्रे गरेर सम्पन्न गरिसकेका छौँ। त्यस्तै बक्सिसपुरलाई हामीहरूले पहिला पश्चिमतिरबाट पछि पूर्वतिरबाट गरेर बिचमा बाँकी रहेको थियो। नगरपालिकामा मेयर साहबलाई अनुरोध गरिसकेपछि 13 लाखको लागतमा बजेट छुटिएर त्यो बाटो हामी सम्पन्न गर्न गऱ्यौँ। र कहीँ जहाँ लागत साझेदारी हुन सकेको छैन त्यस्तो अवस्थामा हाम्रा पिचहरू छोटा छोटा भएका छन्, यसलाई म पनि स्वीकार्छु। र पहिलेका बाटाहरू किन चाहिँ कमजोरको अवस्थामा भयो भन्ने कुरा मेयर साहबले बताइसक्नु भएको छ।
र अरू सबै यिनी प्रश्नहरू मैले सबै सोध्ने जमर्को गरिराखेका थिएँ, साथीहरूबाट आइसकेको हुनाले मैले दोहोऱ्याउन चाहिँ मैले चाहिनँ। एउटा क्वेसन के गर्न चाहेँ भने हाम्रा युवाहरूले एउटा खेलकुदको हामीलाई अलिकति भएन भनेर अलिकति दबाब आइराखेको छ, पत्रहरू पठाइरहनु भएको छ, सम्पर्क गरिरहनु भएको छ। यसको बारेमा कबड हलको योजना त यहाँ परेको शून्य, तर उहाँहरूलाई चित्त बुझाउनको लागि हलो हलो भनेर हामीले यो फिल्डमा, विद्यालयको फिल्डमा निर्वाह गरेका छौँ। यहाँ विद्यालयभित्र राख्दाखेरि अलि असहज हुने रहेछ। यसको लागि तत्काल के योजना छ, यसको लागि जानकारी पाऊँ। अरू त सबै साथीहरूबाट आयो। एउटा चाहिँ यहाँ भुवनजीले सोधेको एउटा चाहिँ रिफरको यो एकदम तत्काल समस्या छ। मेरो खास अरू केही छैन, यति हस्।
जस्तै हाम्रो यो पडरिया कुटीमा रहेको पुल नजिक त्यहाँ नदीजन्य पदार्थ थुप्रिन गई यहाँ बस्तीमा पनि क्षति र खेती योग्य जमिनहरू कटान वर्षेनी भएको छ। यसलाई कसरी त्यसलाई हामीले समाधान गर्न सकिन्छ, यो मेयर साहबलाई मैले सोध्न चाहेँ। र यहाँ धेरै त्यसलाई दुईतिर टेवा वाल अथवा जाली लगाएर व्यवस्थित गर्न सकिन्छ कि अब त्यो माललाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो चाहिँ गरिदिनु भयो भने त्यहाँका जनतालाई आभारी हुने थिए भन्दै। र म सामुदायिक वनको अध्यक्ष भएको हुनाले जस्तै कन्स्ट्रक्सन काम हुँदाखेरि नगरबाट इन्जिनियरिङ भएर सरकारी काममा हुँदाखेरि यहाँको काठको प्रयोग हुने व्यवस्था पनि मिलायो भने हाम्रो यहाँको सडेर गएर अव्यवस्थित काठहरू पनि सदुपयोग हुने थिए र नगरलाई जस्तै आय स्रोत राजस्व आम्दानीको कुरा पनि बढ्ने थियो भन्ने कुरा राख्दै म बिदा हुन्छु। हस्।
हामी बाणगङ्गा नगरपालिका वार्ड नम्बर 9 मा हामीलाई समस्या भनेको बर्खायाममा कोइली खोलाको तटबन्ध। जब साउन र भदौ महिना लाग्छ हामी सुत्न चाहिँ पाउँदैनौँ। यो साथीहरूले सायद बाढी नआएको भएर भुल्नुभएको होला, यो कुरा चाहिँ अगाडि बढाउनु भएन। यसको लागि हामीले तटबन्धको लागि के छ गुरु योजना? हामी 10 महिना आनन्दसम्म सुतेका हुन्छौँ रातमा भने साउन र भदौ महिना जब यो अर्घाखाँचीदेखि आउने बाढीबाट हामी धेरै पीडित छौँ यहाँ भलवाडका जनताहरू। यसलाई सम्झेर यसलाई तटबन्ध गरेर हुन्छ, ड्याम गरेर हुन्छ, के कार्यक्रम गर्दा यसलाई भलवाडका जनताहरू रातमा निद्रामा उठ्न नपरोस् भन्ने छ। त्यसलाई चाहिँ जिज्ञासासहित र यो कार्यक्रमलाई अगाडि बढाइदिन पनि म अनुरोध गर्दछु। हस्, धन्यवाद।
म ओमलाल गिरी, श्रीराम आधारभूत विद्यालय बाणगङ्गा 9 पडरियाको विद्यालयको प्रको हैसियतले तत्काल देखेको समस्या बिचमा राख्न चाहन्छु। राम आधारभूत विद्यालय कक्षा नर्सरीदेखि 8सम्म अङ्ग्रेजी माध्यममा सञ्चालन रहेको सामुदायिक विद्यालय हो। हामीले त्यहाँको स्थानीय समुदाय सामुदायिक वनको सहयोगमा विद्यालयलाई गुणस्तरीय बनाउने हिसाबले अगाडि बढाउँदैछौँ। त्यसलाई नगरपालिकाको हामीलाई पूर्ण सहयोग छ, सहयोग प्राप्त भइरहेको छ, हामीलाई प्रोत्साहित गरिराख्नु भएको छ, हामी असाध्यै खुसी छौँ। फेरि पनि विद्यालयको भौतिक संरचना अत्यन्तै कमजोर छ। कक्षा कोठाहरूको अभावले एउटा कक्षा कोठालाई बारेर दुईटा कोठा, एउटा कक्षा कोठालाई बारेर तीनटा कोठा बनाएर पढाउनु पर्ने अब कठिन परिस्थिति सिर्जना भएको छ। कक्षा कोठाको लागि त्यहाँ नगरको ध्यान आकृष्ट होस्। सम्भवतः त्यहाँ चार कोठे भवनको आवश्यक छ। म यो आग्रह गर्न चाहन्छु। सँगसँगै नेपाल सरकारले कक्षा नर्सरीदेखि बाल विकासदेखि 5 सम्म दिवा खाजा कार्यक्रम सञ्चालन गरेको छ र दिवा खाजाको रकम जम्मा रु 15 छ। 15 रुपियाँले बालबालिकालाई गुणस्तरीय उनीहरूको लागि पौष्टिक खाजा पुर्याउन चाहिँ कठिन छ। त्यो यहाँहरू सबैले त्यसलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यसकारण आगामी बजेटमा त्यसबारेमा पनि नगरको ध्यान आकृष्ट होस्।
यो कार्यक्रम अत्यन्तै चाहिँ मतलब सान्दर्भिक छ र कतिपय मानिसहरूलाई त कहाँ के के भएको छ भन्ने कुरो थाहा नभएको पनि हुनसक्छ। यस कार्यक्रमले प्रष्ट रूपमा यो यो यहाँ भएको छ र अब अगाडिका दिनमा यो गरिन्छ भन्ने कुराहरू चाहिँ आइराखेको छ। त्यसमा अत्यन्तै म त खुसी छु र म एउटा धार्मिक संस्थाको चाहिँ नाताले हामीले पनि त्यहाँ एउटा विद्यालय सञ्चालन गरेका छौँ। त्यो विद्यालयमा हामीले सञ्चालन गर्दै जाँदा त्यसका समस्याहरू यहाँ धेरै छन्, बताएर सम्भव पनि छैन। एउटा विद्यालय बनाउनको निमित्त चाहिँ म त एउटा पहल हाम्रो बाणगंगा नगरपालिकाले चाहिँ म त अगाडि चाहिँ म त लेखेर पठाइदिने हो भने कोही बन्थ्यो कि भन्ने एउटा आशामा छौँ। र त्यसपछि भर्खरै चाहिँ दिवा खाजाका कुराहरू आए, त्यो एउटा प्रावि तहमा भएको भएर हामीले त्यो भन्नु नभनेको हो। समस्या त हाम्रो चाहिँ दिवा खाजा होइन, बिहान साँझ खाजाको समस्या छन्। त्यसको निमित्त पनि केही सोचहरू चाहिँ म त बनोस् भन्ने एउटा आशयमा आशा लिएका छौँ। र अब अरू धेरै समस्याहरू छन्, म समस्या बताएर पनि सम्भव छैन। र नगरपालिकाले यहाँ विकास गरेको छ। सबभन्दा खुसीको कुरो के भन्दाखेरि हामी भलवाडवासीहरू एकदम विकट ठाउँमा, मेयर साहबले भनेपछि विकट ठाउँमा थियौँ र हामी चाहिँ म त त्यहाँ मोतीपुर पारी पढाउन जाने घाँटी घाँटी दैनिक चाहिँ खोलो तरेर जानु पर्थ्यो र आउँदा पनि घाँटी घाँटी तरेर आउनु पर्थ्यो। त्यो समस्या अहिले दुईवटा पुलहरू निर्माण भइरहेको हुनाले त्यो अत्यन्तै चाहिँ म खुसी छ र अरू विकासका काम पनि पक्कै हुँदै हुन्छन्। आशा छ हामी चाहिँ म त एक दिन यो सुखी सुखी भलवाड बन्नेछ भन्ने आशा गरेको छु। हस्, मैले धेरै कुरा बोलिनँ, यतिमा धन्यवाद दिन चाहन्छु।
म लालबहादुर खड्का छेत्री, बाणगंगा नगरपालिका वार्ड नम्बर 9 पडरिया निवासी। म श्रीराम आधारभूत विद्यालयको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष। नगरमा हुनुपर्ने विकासले गति लिएको छ, त्यसको लागि म मेयरज्यूप्रति अध्यक्षज्यूप्रति आभार प्रकट गर्न चाहन्छु। साथै मैले थोरै फरक प्रसङ्गमा कुरा राख्नेछु। हाम्रो वार्ड नम्बर 9 बाणगंगा नगरपालिका वार्ड नम्बर 9 भलवाड आम्दानीको हिसाबले प्रचुर सम्भावना भएको र आम्दानी भइरहेको ठाउँ हो। यसमा अध्यक्षज्यूले भनिसक्नु भएको छ, केही कार्यक्रमहरू पिचका कार्यक्रमहरू साझेदारीमा सामुदायिक वनसँग साझेदारीमा गरेका छौँ, त्यो अति सराहनीय छ। म के चाहन्छु भने आम्दानी हामीसँग धेरै छ, यसलाई सायद लाग्छ प्राविधिक हिसाबले खर्च गर्ने तरिका पुगेको छैन कि, त्यसमा स्थानीय सरकारको चासो अनुगमनको अति जरुरी छ। सामुदायिक वनहरूबाट हुने विकासका कामहरू, नहर निर्माण, तटबन्ध होस्, चाहे कुनै पनि चिज हुँदा स्थानीय सरकारका प्राविधिकबाट इस्टिमेट होस्, स्थानीय सरकारको अनुगमन होस् र त्यो गऱ्यौँ भने सायद योभन्दा अलि बढी प्रभावकारी होला। हामीसँग अहिले 10वटा सामुदायिक वन छन्। एक दुईवटा सामुदायिक वनहरू साना भए पनि अरू सामुदायिक वनहरू करोडदेखि माथिकै आम्दानी हुने, प्रति वर्ष करोडभन्दा माथि आम्दानी हुने सामुदायिक वन छन्। नगरपालिकाबाट वार्ड नम्बर 9लाई बजेट विनियोजन हुने समथिङ 1 करोड 22 लाख, त्यसमा त्यसका मापदण्डहरू छन्। अनि गर्दै गर्दा हामीले 60-70 लाखै होला सायद विकासको काम गर्न पाउने। भनेपछि हाम्रो सामुदायिक वनहरू सरेपानी सामुदायिक वनको अहिले गत गएको उसमा हामीले 3 करोड 42 लाखको हजुरको बजेट बनाइएको हो, त्यो कार्यान्वयन हुन सकेन। समथिङ 1 करोड पनि काम हुँदैन अहिले तपाईँको, त्यो पैसा खातामा बसिरहेको छ। स्थानीय सरकारको यसमा अनुगमन चासो होस्, काम गर्ने क्रममा सामुदायिकलाई मात्र जिम्मा नदिएर सरकारी निकायका हाम्रा स्थानीय सरकारका प्राविधिकको निरीक्षणमा उहाँहरूको अनुगमन काम होस् भन्ने कुरा राख्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै कुराहरू आइसक्यो, मैले एउटा छुटेको कुरा मात्रै अवगत गराउन खोजेँ। यो सरसफाइ सम्बन्धी प्रत्येक वडामा गाडीहरू पुग्छन्, हाम्रो वडा छुटिरहेको छ। अब हुन्छ भने हप्तामा दुई पटक नभए एक पटक यहाँ आइदियो भने हामीलाई पनि राहत हुन्थ्यो। किनभनेदेखि अब सरसफाइ भन्ने कुरो मान्छेले त्यो जलाएर मात्रै सरसफाइ हुन्छ भन्ने बुझाइ जस्तो मैले बुझेँ। अब नलगाऊ भन्दा पनि त्यो प्लास्टिकहरू जडाएर बाटोमा हिँड्न नसक्ने अवस्था भइरहेको छ। त्यसकारण चाहिँ अब नगरपालिकाले हाम्रो वडालाई पनि सके हप्तामा दुई पटक नभए एक पटक गाडी आइदियो भने हामीहरूले त्यो कुहुने चिज त हामी मल खातामा फाल्छौँ, त्यो मलै बन्छ, त्यसको विवादै भएन। बाँकी जुन नपच्ने खालका प्लास्टिक जन्य अरू अरू सामानहरू लगिदियो भने हामीलाई राहत हुन्थ्यो। त्यही अनुरोध गर्न खोजेँ। धन्यवाद।
अब म वडा अध्यक्षसँग जान्छु, आएको प्रश्नको मात्रै जवाफ दिनुहोला, अन्य विकास निर्माणको कामहरूको बारेमा पछि कुरा गरौँला किनकि समय एकदम कम छ। यो सरसफाइको कुरामा गाडी आउँदैन यहाँ, तपाईँले नमगाएर हो?
यो प्रश्न असाध्यै सान्दर्भिक छ। मैले पहल गरिराखेको छु र यो हाम्रो उमेश पौडेल भन्ने हुनुहुँदो रहेछ, यो हाम्रो नगरपालिकाको फोहोर व्यवस्थापनको अध्यक्ष। उहाँसँग मैले कन्ट्याक्ट गरेको, उहाँले के भन्नुभयो भने त्यहाँका व्यापारी र अरू अन्य टोल विकास संस्थाका पदाधिकारीहरू जुटाइदिनुहोस् र हामी त्यहाँ बसेर छलफल गरौँला, यसलाई अगाडि बढाउला भन्ने कुरो उहाँले पनि गर्नुभयो र मैले पनि अनुरोध गरेँ। र त्यो के भएछ भने मैले उद्योग वाणिज्य सङ्घको हाम्रो सदस्य यो राजेश पन्थजीलाई, यो आज उहाँलाई पनि बोलाउनु पर्थ्यो, हामीले चाहिँ अलिकति उ भयो है, उहाँलाई मैले जिम्मा दिएको, तपाईँहरूले यसको अलिकति व्यवस्थापन गरिदिनुहोस् है, बोलाउने काम तपाईँले राजनीतिक व्यापारीहरूलाई भनेको, उहाँले हुन्छ भन्नुभएको छ। र एक दिन भन्नुहुन्थ्यो ल बोलाइदिनुहोस् तपाईँको कहाँ हो के हो भन्नुहुन्थ्यो, हामीलाई त्यति बेला फुर्सद थिएन। अब म यसलाई 2-4 दिनभित्रै यसको व्यवस्थापनको निमित्त पहल गर्नेछु।
अर्को यो चाहिँ जुन यो सामुदायिक वनहरूले गर्ने विकास त थुप्रै छ, उनीहरूको बजेट पनि निकै धेरै छ, किनकि वैज्ञानिक वन अथवा अहिलेको नयाँ चाहिँ जुन नाम चेन्ज भएर आएको छ यसले धेरै काठहरू निस्किने र त्यो बेच्ने र करोडौँ आम्दानी भएका वनहरू छन्। उनले गर्ने विकास निर्माणमा वडा कार्यालयलाई अनुगमनका लागि बेला बेला बोलाउँछन् अथवा तपाईँले चासो दिनुहुन्छ दिनुहुन्न, तपाईँ पनि आफै उपभोक्ता हो, धेरै कुरो तपाईँलाई थाहा छ, यसमा तपाईँको भूमिका के रहेको छ?
धन्यवाद। यो पनि प्रश्न जायज नै हो। वास्तवमा भन्यो भने केही सामुदायिक वनहरूले तपाईँ आइदिनु पर्यो, अनुगमन गर्नु पर्यो भनेर भनिराख्नु भएको छ। त्यति बुटा काट्ने मात्रै काम होइन, उहाँहरूले बुटाको के अरे जङ्गल छपान गरेर काटिसकेको लकडीहरू बिक्री वितरणमा हामीलाई उपस्थिति गराउनु भएकै छ। त्यसपछि गएर त्यति मात्रै होइन, अहिले खोलाखोल्सीको पनि अवधारणा उहाँहरूले अगाडि सार्नु भएको छ। अब त्यहाँ पनि उहाँहरूले डम्पिङ गर्नुभएको छ। हामीहरूले नगरपालिकाले ठेक्का लगाएर पनि त्यो वनले रोकेको अवस्थामा उहाँहरूले अगाडि बढाउनु भएको छ र डम्पिङ गरेर त्यसको नाप जाँच गर्नको निमित्त पनि उहाँहरूले प्राविधिक वनकै प्राविधिक आएको अवस्थामा पनि हामीलाई उपस्थिति गराउने काम गर्नुभएको छ केहीले अब गरेका कुरालाई। र जसले विकास निर्माणका कामहरू अगाडि बढाउनु भएको छ, हाम्रो लागत साझेदारीमा पनि काम गर्नुभएको छ र अन्य जस्तै अन्य नहर निर्माणदेखि लिएर अन्य सामान वितरणका कुराहरूमा पनि उहाँहरूले हामीहरूको उपस्थिति गराउँदै आउनु भएको छ र गराउनु भएको पनि छ र भोलिका दिनमा गराउनुहुन्छ भन्ने मैले आशा र विश्वास पनि लिएको छु। तर कतिपय लालबाबुजीले भनेको अब अहिले साँच्चै भन्ने भने त्यहाँ सरेपानी सामुदायिक वनको मा के काम भइराखेको छ हामीलाई बोलाउनु भएको छैन। अब अहिले के भइराखेको छ मलाई लाग्छ त्यहाँ भौतिक पूर्वाधारका कामहरू पनि भएछन् भन्ने सुनेको छु।
तर चाहिँ उहाँहरूले बोलाउनु भएको छैन र हामी आफै पनि गएका छैनौँ। किन गएको छैनौँ? म गएको छैन, किन भन्दा हाम्रो वडा समितिको सदस्य चुरामणि अर्याल पनि त्यहीँको हुनुहुन्छ र कार्यपालिका सदस्य पनि त्यहीँको, केसरा गुरुङ पनि त्यहीँको भएको हुनाले म अनुगमनमा गएको छैन। र अरू सामुदायिक वनहरूले जे होस् उपस्थिति गराउनु भएको छ, उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ वडा अध्यक्षलाई। अब मेयर साहब, अब अन्तिमतिर छौँ हामी। यो अघि तपाईँले एउटा भन्नुभएको थियो कि प्राय यो सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यममा हामी गएका छौँ, माध्यमिक लेभलमा जसले पढाउनुहुन्छ उहाँहरू झन् अगाडि जानुभएको छ भने आधारभूत तहको विद्यालयमा अङ्ग्रेजी माध्यम पढाउन अलिकति गाह्रो भइरहेछ भन्ने कुरा गर्नुभयो। तर एउटा विद्यालयले यहाँ चाहिँ कक्षा 8सम्म पढाएको पनि रहेछ, त्यहाँ भौतिक संरचनाको अभाव भन्ने छ। यसमा तपाईँको चासो कतिको छ?
यसमा होइन चासो छ, हामी म आउँछु। उहाँले अब ओमलाल सरको यो वर्ष चारकोठे भवन हामीले उहाँको प्रस्ताव हो। चारकोठे नगरपालिकाभित्र 1 करोड 65 लाखमा 3वटा चारकोठे भवन निर्माण गर्नुपर्ने सङ्घीय सरकारको सशर्त बजेटमा हामीसँग थिए र हामीले छनौट प्रक्रियामा हाल्दा आधारभूत चाहिँ राम आधारभूत विद्यालय वैकल्पिकमा पर्यो, चौथो नम्बरमा थियो।
अगाडिको परो
अगाडि हामीले यो अगाडि पऱ्यो उहाँ यो 10 नम्बर वडाको कनक कामता मावि, त्यो अहिलेसम्म कुनै भवन त्यसमा गएको थिएन, माध्यमिक विद्यालय हो। दोस्रो चाहिँ डुङ्गा चाहिँ को थियो आधारभूत, त्यस पनि अहिलेसम्म कुनै पूर्वाधार नगरबाट गएको। तेस्रोमा चाहिँ बालमावि बैरिया, तेस्रो यस्तो तिनवटा भएको उसको प्राथमिकताका आधारमा, आवश्यकता र प्राथमिकताका आधारमा
बालमामी यहाँ त धेरै बनेनन् र भवन।
विद्यार्थी सङ्ख्या भएको र त्यहाँ चाहिँ सडकमा भएको विद्यार्थी सङ्ख्या बाहिरै बस्नुपर्ने अवस्था रहेको कारणले त्यहाँ विद्यार्थी सङ्ख्या एकैचोटि 400 जति विद्यार्थी सङ्ख्या बढे सामुदायिकमा। अहिले यो अभियान छ हाम्रो र त्यसको अर्थमा आधारभूत यो श्रीराम आधारभूत विद्यालय हाम्रो राम्रा विद्यालयहरूमध्येको हाम्रो हामीले गरेकोमा पर्छ र त्यसमा धेरै सामुदायिक वनको सपोर्ट पनि छ, धेरै कुराको त्यहाँ मिलेको छ र पठन पाठन पनि राम्रो छ, नतिजा पनि राम्रो छ। त्यसको पूर्वाधार आवश्यकता पनि हो, उहाँले भनेको सत्य हो र यो वर्ष सम्भवतः ती उसमा हामीले 1 नम्बरमै राख्ने योजनामा छौँ। गत वर्ष कोसिस पनि गरिएको हो, त्यो पर्छ, उहाँहरूले नबनाएको भए पनि अहिले चाहिँ त्यो हामीसँगै त्यो लिस्टिङमा हामीले प्रत्येक वर्ष प्राथमिकता र आवश्यकता आधारमा हामीले लिस्टिङ उहाँलाई प्रज्यूलाई पनि थाहा छ यो कुरा, लिस्टिङमा हामीले प्राथमिक आधारमा उहाँले हेर्नु भएकै छ। प्रको मिटिङहरूमा हामीले कसैले भनेर नगर प्रमुखसित नजिक भएर ज्यादा भनेर अथवा कसैसित नजिक भएर भन्दा पनि मैले एकदम निष्पक्ष रूपले आवश्यकता र प्राथमिकताका आधारमा हामीले सूचीकरण गरेका छौँ। हाम्रा नगरपालिकामा दुईवटा धार्मिक विद्यालयहरू छन्। एउटा हाम्रो नन्दनगरमा कैलाश आश्रममा धार्मिक विद्यालय छ, जहाँ त्यहाँ +2सम्म 12 कक्षासम्म पढाइ हुन्छ, जो प्रदेशकै पहिलो हो। त्यो हामीले त्यसमा करिब 130-35 जनाहरू गुरुकुलमै बसेर अध्ययन गर्नुहुन्छ। उहाँको सम्पूर्ण बसाइ खवाइ, त्यहाँको आवास, भोजन, पढाइ, ड्रेस सम्पूर्ण छ। भने अहिले कपिलधाममा गुरुकुलमा पनि हामीसँग 25, 28, 30 जना हुनुहुन्छ। उहाँको पनि सम्पूर्ण खर्च नगरपालिका, उहाँको आफ्नो स्रोत सबै एउटा एउटा भनौँ न दाता सबैको सहयोग छ र व्यवस्थापन उहाँहरूले गरे पनि नगरपालिकाको मातहतमा छ। र त्यहाँ अब क्रमशः त्यो चाहिँ प्राथमिक तहको होइन, आधारभूत तहको 5 क्लासबाट माथि छ, 5 क्लास, 6 क्लास, 7 क्लास, 8 क्लास त्यसरी छ र तल छैन। दिवा खाजा फेरि त्यही 6 क्लासबाट माथि नदिने भन्छ हाम्रो विधिले, हाम्रो त्यहाँ 6 क्लासबाट सुरु हुँदा त्यहाँ चाहिँ दिवा खाजा चाहिँ नदिने भन्छ।
कानुनले
अब त्यसका विभिन्न कारणहरू छन्, यहाँ चाहिँ गर्दा लामो हुन्छ कुरा, त्यसमा हाम्रो ध्यान गएको छ पर्याप्त। अब हामीले सुझाव एउटै नगरपालिकामा दुईवटा धार्मिक विद्यालय, त्यसैमा गुरुकुल धान्न सकिन्न कि, हजुरहरूलाई बोझ हुन्छ कि, यसको सम्पूर्ण खर्च बेहोर्नुपर्छ गुरुकुलको पद्धति अनुसार भनेका थियौँ। उहाँहरूको धेरै प्रयास यहाँका अभिभावक सबैको त्यहाँ चाहनाले खोल्नु भएको छ। खोलिसकेपछि त्यसको संरक्षण, प्रवर्धन र त्यसलाई जगाएर लाने जिम्मेवारी नगरपालिकाको हो, हाम्रो हो। त्यो चाहिँ हामीले बुझेका छौँ। अब खोलिसकेपछि त्यो अल्पत्र पार्नु हुँदैन भन्ने कुरा हामी सचेत छौँ। र अब म यहाँ तिलकरामजीको तर्फ आएँ। एउटा हाम्रो युवाहरू स्वयं आफै पनि जानुभएको थियो खेलकुदको क्षेत्रलाई प्रोत्साहन गर्ने, नगरपालिकाको सबै विकासमा खेलकुद क्षेत्रलाई पनि हामीले जोडेर लग्छौँ। अहिले वर्षको करिब करिब 0.75 करोड त हामीले खेलकुदमा खर्च गरिरहेछौँ। पूर्वाधार बाहेकका, पूर्वाधार गर्ने भन्दा 2 करोडभन्दा माथि छौँ हामी खेलकुदको क्षेत्रमा। हामीले युवाहरूको चाहनालाई राखेर हामीले कबड हलहरू एक वार्ड एक कबड हल हाम्रो यो अभियान छ। एक वार्ड एक कबड हल हामीले वार्ड नम्बर 11 मा निर्माण सम्पन्न भएर सम्पन्न भइसके पनि 3-4 वर्ष भइसक्यो। वार्ड नम्बर 4 मा सम्पन्न भइसकेर त्यो अब चालु अवस्थामा छ। वार्ड नम्बर 1 मा चालु अवस्थामा छन् र ward number 6, ward number 8, ward number 9 र वार्ड नम्बर 2 मा अधुरो छन्, निर्माणाधीन छन्। अब हामी पुरा गर्ने तयारीमा छौँ। र यो वर्ष हामीले 2 नम्बर वार्ड नम्बर 2, वार्ड नम्बर 6 र वार्ड नम्बर 9 लाई हामीले र 8 लाई पुरा गर्ने हामी सोच राखेका छौँ। अब त्यो बजेट स्रोत साधनले कति हुन्छ भएन पनि छाउनीसम्म फिनिसिङ नभए पनि त्यसको चाहिँ माथि छानासम्म हुन्छ भन्ने हामी चाहिँ बुझाइ छ। र यहाँ धेरै सामुदायिक वनहरू पनि भएको र सहकार्य गर्ने भएको हुनाले 70-30 50-50 योजनाहरू त्यसमा पनि पहल गर्नुहोला, किन त्यसले अझ तपाईँहरूलाई सहजता आउँछ। यसमा चाहिँ हामी छौँ, यहाँहरूले नराखेको भए पनि हाम्रो नीति कार्यक्रममा हाम्रा ती अधुरा उसमा हाम्रो त्यो लिस्टिङमा हाम्रो चाहिँ योजनामा हाम्रा समावेश छन्, अधुरा योजनामा यिनी चाहिँ हाम्रो पाइपलाइनमा छन्। अब यो पडेरिया नदीको पुल नजिक त्यो डम्पिङ छ, एकदम सत्य, एकदम राइट कुरा। त्यो चाहिँ 5 वर्षदेखि हामी ध्रुवजी पनि वडा अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर, उहाँ हामीले भन्दा भन्दा हामीले सकेनौँ भन्न पऱ्यो। अहिले कमलजी पनि हुनुहुन्छ। हामीले यसमा सिडिओ यस जिल्लाका प्रमुख कुराहरू जो विपदसँग सम्बन्धित कुराहरूको निर्णय गर्ने निकाय प्रमुख जिल्ला अधिकारी र त्यसका सबै हाम्रो पालिकाका प्रमुखहरू र त्यसका जिल्ला स्थित सबै कार्यालयका प्रमुखहरूको यो हो। त्यसमा उहाँहरूको निर्णय र अनुमति बिना हामीले त्यहाँ छिर्न पाउँदैनौँ। हामीले खोलाको नदीजन्य पदार्थको ठेक्का लाउन पुलको 500 मिटर माथि र 500 मिटर तल भन्छ हाम्रो कार्यविधिले, त्यसले हामी ऐनभित्र चाहिँ गरेर त्यो हामी टेन्डर लाउन सक्दैनौँ। त्यसलाई हामीले विपदको उसबाट निर्णय गराएरै हामीले चाहिँ यसको निर्णय गराएर लाने योजनामा हो, निकाल्ने योजनामा हो। हाम्रो त्यही विधि अपनाउनुपर्छ। हामीले धेरैचोटि वडाले पनि निर्णय गरेका छ, कार्यपालिकाले पनि निर्णय गरेका छ, त्यो त्यहाँ पुऱ्याएका छौँ, यहाँ ल्याएर देखाएका छौँ। यहाँ सिडिओलाई समेत हामीले दुईचोटि ल्याएर देखायौँ, हो यो त निकाल्नु पर्ने रहेछ त भन्नुहुन्छ। अनि त्यो गर्दाखेरि अनि यो सडकले अब्जेक्सन गर्छ पुलको, अनि सिँचाइले अब्जेक्सन गर्छ। र यो सबै कुरा मिलाएर ल्याउन चाहिँ सकिएको छैन। हामी प्रयासमा छौँ। त्यो ननिकाल्ने भने मानवीय जोखिम, त्यो पुल भत्कने कुरो चाहिँ त्यो साँचो हो, हामीलाई जानकारी छ। यसमा मलाई लाग्छ योभन्दा अगाडिका जनप्रतिनिधि पनि भली भाँति यसको चाहिँ जानकार हुनुहुन्छ। टोल विकास संस्थाका अध्यक्षले पनि देख्नु भएको छ। त्यो अब यसमा चाहिँ हामी प्रयासरत छौँ। यो फेरि हामीले अभियान चाहिँ छाडेका छैनौँ। यो समस्या यो हो, उहाँले भनेको कुरा त्यो निकाल्नै पर्नेछ। यतापट्टि त्यो ग्याबिङ त भत्किएर फेरि नगरपालिकाले हामीले लगाएको यो पुलको दक्षिणपट्टि, यतापट्टि थुप्रो थुप्रो उठिया छ, यता नदी यताबाट गएको छ, यताको निकालिँदैन नदी सोझिएर जान्छ। अब माथि त्यत्रो पुल घुमेर फेरि यता पूर्वतिर हानिया छ, पश्चिमतिर त्यत्रो थुप्रिया छ। यहाँ करोडौँ रुपियाँको फेरि नदीजन्य पदार्थ सञ्चित छ, अर्को एउटा स्रोत पनि आउँछ। अब यो हाम्रा नीति कतिपय यस्ता छन्, त्यसमा हामी प्रयासरत छौँ। हामीले अन्तको त भन्न सक्दैनौँ, यसलाई हामीले लम्बी पनि गरेका छौँ। यो हाम्रा सरकारी भवनहरू जो पूर्वाधारहरू निर्माण हुन्छन् त्यसमा चाहिँ यो अल्मुनियमका अनि सिपिबिसी के भन्छ, सिपिबिसी अल्मुनियमहरू प्रयोग गर्ने परिपाटीले हाम्रा वन पैदावारहरू जो उत्पादित भएर बिक्री वितरण नभएर थन्किएका छन् त्यसलाई हाम्रा वन पैदावारहरू त्यसै स्टकमा छन्। त्यस कारणले हामीले ती सिपिबिसी अनि अल्मुनियम प्रयोग नगरेर काठलाई अनिवार्य प्रयोग गर्ने कुरा चाहिँ निर्देशित गऱ्यौँ भने, इस्टिमेटमै त्यो राख्यौँ भने काठ अनिवार्य यहीँका हाम्रा चाहिँ आफ्नो आन्तरिक उत्पादन खपत हुन्छ र यसलाई चाहिँ प्रोत्साहन हुन्छ भन्ने कुरामा हामी सचेत छौँ। अहिले हेर्नुभयो भने हाम्रा सबै नगरपालिकाका सबै पूर्वाधारमा यो अल्मुनियम सिपिबिसी हामीले प्रयोग गर्न दिएका छैनौँ। यद्यपि पूर्वाधार हाम्रा नगरका मात्रै छैनन्, परदेशतिरका उताका फेरि त्यही अल्मुनियम सिपिबिसी प्रयोग भएका देखियो, हामीले त्यो सुझाव हामीले भनिसकेका छौँ। र यहाँहरूले पनि यो वैज्ञानिक वन दिगो वन व्यवस्थापन एउटा समूह छ, समिति छ, अनि वन उपभोक्ता महासङ्घ छन्। यिनीहरू मार्फत लबिङ गर्न जरुरी छ। हामीले आफ्नो हाम्रो नगरपालिका त हामी कन्भिन्स छौँ, यो गर्छौँ, गर्नुपर्छ भन्ने कुरामा हामी आफै लबिङ गर्दै हिँडेका छौँ। यो कुरालाई हामी सबैले जोड गरेर लबिङ गर्नुपर्छ, किनकि हाम्रा वन पैदावार यहाँ प्रशस्त छन्। जग्गा प्राप्तिको अभावमा हामीले त्यो पुरा गर्न सकेका छैनौँ। नभए त्यसको हामीले फोहोर मैला प्रशोधन केन्द्र चाहिँ हामीले त्यहाँ स्थापना गरेपछि यहाँहरूलाई धेरै हुन्छ। कन्फ्युज के छ भने फोहोर मैला प्रशोधन केन्द्र भन्ने बित्तिकै गनाउँछ, त्यो चाहिँ फोहोर हुन्छ भन्ने त्यो परिकल्पना यहाँहरूमा पहिल्यै थियो, जताततै थियो, त्यो बिल्कुल होइन। अहिले धेरै कुरा यो कुरामा चाहिँ यो कुराको एक खालको आइसकेको छ। यहीँ फोहोर मैला त्यहाँ प्रशोधन केन्द्र भए पनि यहाँ गनाउँदैन अहिले। त्यस्ता चिजहरू हामीले स्थलगत निरीक्षण पनि गराएका छौँ, अवलोकन भ्रमण पनि गराएका छौँ। यसलाई मैले यो निर्विकका साथ यहाँबाट त 6 किलोमिटर जति पर पर्छ त्यो ठाउँ, त्यो त तर त्यो गनाउने गर्ने होइन, त्यसको आम्दानी केही प्रतिशत कार्यविधि बनाएर त्यही सामुदायिक नमुना सामुदायिक वनलाई दिने हाम्रो कुरो त्यसमा चाहिँ कार्यविधिमा हामी उल्लेख गरेका छौँ। त्यस कारणले भोलि चाहिँ अफवाह फैलन सक्ला, कसैले गनाउँछ भन्न सक्लान्, त्यो कुरालाई पनि सचेत गराउन चाहन्छु।
उचाल्न सक्छन्, उचालिन सक्लान् होइन।
अर्को फोहोर मैला चाहिँ यहाँ चाहिँ सङ्कलन गरेर हाम्रो यो नगरपालिकाभरि लगेर हाम्रो एउटा चाहिँ साधनले हामीले एउटा जिम्मा दिएका छौँ। फेरि इन्टरनेसनल कम्पनीलाई ऊ प्रत्येक वडामा जाने गरेको छ। माग भएमा ऊ पनि आउनेछ। उसको मागै मलाई फोहोर कम भयो, जति म हिँड्छु त्यो उसले फोहोर लगेर केही प्लास्टिकजन्य अनि कागजजन्य फला अरूजन्य कुँगुर त्यस्तो वर्गीकरण गरेर उसले बुटोलतिर कता लान्छन् त्यो प्रशोधनको लागि, रिसाइक्लिङको लागि। उनीहरूले दिनको एक गाडी भयो भने हामी उहाँ पठाउन सजिलो हुन्थ्यो, मलाई फोहोर कम भइरहेछ भन्ने कुरो छ। तर उहाँहरूलाई यहाँ बोलाउने बित्तिकै उनीहरू हप्ताको 2-3 दिन होइन, एक दिन आउँछन्, जता एक दिन पर्छ, एउटा टोलमा हप्ताको एक दिन जान्छ।
अन्तिममा छौँ। अन्तिममा चाहिँ अब यो टेलिभिजन कार्यक्रम हेर्ने आम दर्शक श्रोताहरू हुनुहुन्छ, सुन्ने हेर्ने, भूमिहीन सुकुम्बासीको समस्या प्रबल छ। चुनाव ताका पनि धेरै ठाउँ तपाईँ बोल्दै पनि हिँड्नुभयो होला, सायद यसको काम के भइरहेको छ, यसको प्रश्नको जवाब दिँदै हामी सघाउँछौँ कार्यक्रम।
भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका लागि नेपाल सरकारले जिल्ला स्थित एउटा यो समस्या समाधान गर्नको लागि एउटा आयोग गठन गरेको छ र हामी 79 सालको स्थानीय निर्वाचनमा हामीले घोषणापत्रमै उल्लेख गरेर पहिलो प्राथमिकतामा राखेर यो सुकुम्बासी समस्या अथवा अव्यवस्थित समस्या हामी हल गर्छौँ, हामीले पहिलो प्राथमिकता राख्छौँ भनेका थियौँ। हल गर्ने त विभिन्न विधिहरू माथिबाट नगरे हामीले मात्रै हल गरेर हुँदैन र हामी अहिले पनि त्यसमा प्रतिबद्ध छौँ। हामीले पहिलो वर्षको बजेटमै हामीले 1 करोड हामीले विनियोजन गरेका थियौँ र त्यो जिल्ला स्थित आयोगले हामीलाई त्यो ब्लकहरूमा त्यो जति हामीलाई नाप्ने अनुमति नै दिएन। 26 महिनामा 24 महिनामा बल्ल हामीले 4वटा ब्लकको अनुमति पायौँ अघिल्लोचोटि र त्यसपछि हामी भर्खर नाप्न सुरु गरेका थियौँ, सरकार परिवर्तन गरेपछि आयोग विघटन भयो, 6-8 महिना आयोगै निर्माण भएन। त्यसपछि अहिले आयोग निर्माण गरेर 2-3 महिना भयो काम सुरु भएको छ। अहिले हामीलाई 138वटा ब्लकहरू नाप नक्साका लागि अनुमति प्राप्त भएर आएको छ। हामी अहिले वार्ड नम्बर 7 मा र वार्ड नम्बर 2 मा एकसाथ नापी गर्दैछौँ र यो जेठभरिमा हामीले सबै वडामा नाप्ने भनेर हिजो मात्रै पनि हामीले भूमि आयोगका अध्यक्ष, नापी कार्यालय कपिलवस्तुका प्रमुख, हामी सबै वडा अध्यक्षहरू र नगरपालिका हामी बसेर एक खालको कार्ययोजना निर्माण गरेका छौँ र अरू दुईवटा टिम अरू थप्ने मेसिनरी चिजहरू अरू यहाँ हामीसित उपलब्ध नभए भाडामा ल्याउनलाई नापी कार्यालय प्रमुखले सहजीकरण गर्ने र 4वटा टिम बनाएर यसलाई जेठभरिमा सबै वडाका चाहिँ हामीले सक्ने भन्ने कार्ययोजना निर्माण गरेका छौँ। तदनुरूप सबै वडा अध्यक्षहरू हामी लागेका छौँ, कति सफल हुन्छौँ र हामीलाई चाहना छ यो सधैँको समस्या हल होस् र सधैँ यो सुकुम्बासी समस्या, अव्यवस्थित बसोबासी समस्या अब बाणगङ्गाको लागि नहोस् भन्ने चाहेका छौँ। हामीले कति चाहेको जति नै रकम खर्च गर्नुपर्ने भए पनि नगरपालिकाले त्यो हामी पछि नहटेर यो समस्यामा पहिलो प्राथमिकता राखेर हामीले यसलाई हल गर्ने पक्षमा छौँ।
हस्, धेरै धेरै धन्यवाद छ मेयर साहब। अन्तिममा केही भन्नु छ?
यहाँहरूको यो एवन मिडिया सेन्टरले यो मेयरसँग जनतासँग मेयर कार्यक्रम सञ्चालन गर्नुभयो।
र हामी प्रत्येक वडामा यो कार्यक्रम सञ्चालन गर्ने योजनामा छौँ र कतिपय कुराहरू जनताका सोझै गुनासाहरू, आलोचनाहरू र सकारात्मक कुनै सुझावहरू अरू बाई मार्फत, वडाहरू मार्फत, अरू मार्फत त अभिव्यक्त भएका आएका थिए, तर पनि सोझै नगर प्रमुखसित भन्ने उद्देश्यले अरूसँग बाई मार्फत अरू मार्फत पठाउने गुनासा, आलोचना, सुझावहरूभन्दा नगर प्रमुख नै जनतासित सोझै फेस टु फेस गरौँ भन्ने यो हाम्रो कार्यक्रम हो। यसमा कसैले आलोचना हुन्छ भनेर कोही रिसाउँछ कि यो तपाईँ डराउनु पर्दैन। यो आलोचनै सुन्न, हाम्रा काम गर्ने क्रममा केही हामी कमी कमजोरी भए कि हामीबाट कुनै गर्दा गर्दै नियतवश भए कि अथवा काम गर्दा गर्दै हाम्रा चाहिँ केही कुरा त्रुटिवश भए कि केही राम्रा गरेका छौँ कि कुन कुरालाई निरन्तरता दिनुपर्छ, कुन कुरा, यी कुराहरू सोझै तपाईँहरूको मुखबाट हामी सुन्न चाहेका हौँ। मैले नगर प्रमुखको हैसियतले सुन्न चाहेर यो कार्यक्रम गरेका हौँ। हामी 11वटै वडामा हामीले चाहिँ यो कार्यक्रम प्रत्यक्ष जनताबाट हामीले सुन्ने यो हाम्रो कार्यक्रम हो। यसमा आलोचना गरेर यो रिसाउँछ, यसले राम्रो मान्दैन कि भन्ने यो चाहिँ नसम्झिनु होला। मैले अरू वडाहरूको लागि पनि, यो वडाको लागि भयो, अन्य वडाहरूले पनि हाम्रा कमजोरी के छन् काम गर्ने क्रममा, हामी त्यो कमजोरी र राम्रा योजनाका निरन्तरता र हाम्रा राम्रा पक्षहरू के छन्, हाम्रा कमी कमजोरीहरू के छन्, यही सोझै सुन्नका लागि यो कार्यक्रम राखिएको हो। हाम्रो आदरणीय चाहिँ 9 नम्बर वडावासी दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित भएर धेरै कुरा राख्नुभयो, हामीले कुरा राख्नुभयो, उहाँहरूका गुनासाहरू राखिदिनु भयो। त्यसले हामीलाई अझ भविष्यमा अझ राम्रोसँग काम गर्ने हामीलाई प्रेरणा मिल्नेछ र हामी कुनै त्यस्ता कुनै कमी कमजोरीहरू भएको भए हामी त्यसलाई सच्याएर अझ यो नगरपालिकालाई एउटा समृद्ध नगरपालिका बनाउने कुरामा अभियानमा हामी लाग्छौँ भन्ने मैले प्रतिबद्धता व्यक्त गर्छु। र यो A1 media प्रालिका हाम्रा पत्रकार दीपक अनुरागीजी, हरि अधिकारी, हाम्रो चाहिँ विमलजीलाई मैले हार्दिक धन्यवाद दिँदै सम्पूर्ण उपस्थित हाम्रा नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक नमस्कार सहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धन्यवाद छ। आज हामी वडा नम्बर 9 मा यो कार्यक्रम छायाङ्कन गऱ्यौँ र यहाँ जति पनि प्रश्न वडावासीले गर्नुभएको छ ती प्रश्नको जवाफ नगर प्रमुखले दिनुभएको छ। जनतासंग मेयर कार्यक्रमको निर्धारित समय सकिएको छ। यो कार्यक्रम हेर्नुहुने आम दर्शक श्रोताले आफूलाई लागेको केही कुरा छ भने कमेन्ट बक्समा लेख्नुहोला र अझै पनि नगरपालिकाले केही सुधार गर्नुपर्ने अथवा यो क्षेत्रमा केही विकास निर्माणका काम अगाडि बढाउनु पर्ने केही छ भने देश विदेशमा रहनुभएका र सामाजिक सञ्जालसँग जोडिनुभएका आम नागरिकले पनि कमेन्ट मार्फत प्रश्नहरूको आफूले सोध्न सक्नुहुन्छ भन्दै आजको यो बसाइमा उपस्थित सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै आजको यो बसाइबाट हामी इन्टायर टिम बिदा हुन्छौँ। नमस्कार।